भोलिको लागि रेडी। गाडी नपाउला जस्तो भयो है गाइस, यहाँनिर फुल नपाएर बिजोग छ गाइस। बल्ल बल्ल आइपुग्नु भयो है त। उहाँ चाहिँ यहाँनिर मेरो पछाडि रहेको छ बेतनाको गेट। प्रोफेसनल मान्छे चाहिँ यहाँनिर छ। भोलिको लागि यो चाहिँ साथीहरू चट्टसँगले यहाँ यत्रो धेरै छ लुगा धुनु। यो माथिको अर्कोको जिउमा आउँछ, मुनिको अर्को मान्छेको जिउमा आउँछ। Hello everyone, welcome back to my new vlog. फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ फुर्बा शेर्पा। गुड मर्निङ साथीहरू। आज चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु म चाहिँ हजुरहरूको सामने। सो साथीहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला अनि मन परेमा सेयर गर्नु नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। सो आजको भिडियोमा चाहिँ के हुनेछ भने साथीहरू, आज भोलि भाइटिका हो अनि आज चाहिँ रोटीसोटी पोल्ने, फुलमालाहरू ओढ्ने अनि भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ त्यही बनाउँदैछु साथी। आज चाहिँ म चाहिँ दोकान गइनँ, दिदी र म चाहिँ घरमै छु। अनि अर्को दिपा र पासाङ चाहिँ दोकान गएको छ। आज हाम्रो दोकान पनि आज चाहिँ लास्ट हो खोल्ने, अनि भोलिदेखि चाहिँ बन्द हुन्छ। भोलि र पर्सि बन्द हुन्छ होला सायद होइन। अनि सो साथीहरू आज चाहिँ बिहान बिहान म चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्दैछु। म चाहिँ अघि भर्खरै उठेर पूजासुजा गरेर अनि अहिले चाहिँ म चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ घाम पुरै टलक्क लागिरहेछ, पुरै तिहार आएको जस्तो भइरहेछ, पुरै रमाइलो देखिरहेछ। चराचुरुङ्गीहरू पनि हल्का कराइरहेछ, देख्न सक्नुहुन्छ। पुरै घाम लागेर हरियो आकाश देखिरहेछ। धानबारीहरू चाहिँ यस्तो लामो लामो भएछ साथीहरू। हाम्रो घर चाहिँ यो रहेको छ साथीहरू, सानो घर छ हाम्रो चाहिँ। अनि हाम्रो चाहिँ यहाँनिर ड्रागन फ्रुट चाहिँ यसपालि टन्नै फल्यो है साथीहरू, कति खायौँ, कति धेरै फलेको थियो। अनि हाम्रो फुल चाहिँ यहाँ फुलेको छ, यतातिर छ। रङ्गौलीहरू चाहिँ सबै बिग्रिसक्यो हाम्रो चाहिँ, हावाले उडाएर। त्यो भाइ चाहिँ उठेकै छैन अहिलेसम्म। अनि यसले चाहिँ मेरो भिडियो हेर्दै रहेछ। यो चाहिँ खाना पकाउन तयारी गर्दैछ यहाँनिर। यता हेर्दा एलिना
ए नदेखा यहाँ लुगामा।
के हुन्छ, के छ र यसमा खराबी? म चाहिँ त्यसलाई यहाँनिर आधी बाटोसम्म छोडिदिनु आँटेको।
बिचरा एउटै लुगै रहेन रहेछ बिचरा, उहाँ त लगाएको जस्तो
कोही राखेको लुगा चाहिँ
निकाल्नु।
दिदी बहिनीमा केही हुँदैन, एउटै लुगा लाउँदा के हुन्छ र? हामी चाहिँ एउटै लुगा कहिले कसको जिउमा पुगिरहेको हुन्छ, कहिले कसको जिउमा पुगिरहेको हुन्छ गरी। अब यो तल र माथिको सेट थियो भने यो माथिको अर्कोको जिउमा आउँछ, मुनिको अर्को मान्छेको जिउमा आउँछ क्या। कस्तो कमेडी हुन्छ साथीहरू। सो मैले चाहिँ पछाडि हेर्नु न, यहाँ मेरो चाहिँ ओछ्यान पनि मिलाएको छुइनँ, ओछ्यान पनि मिलाउनु पर्ने छ मेरो चाहिँ। सो गाइज हामी चाहिँ यहाँनिर खाना बनाउँदैछौँ। अहिले चाहिँ यहाँनिर चाहिँ साग पकाउन आँटेको, यसले चाहिँ त्यो मासु पकाउन आँटेको छ। बोजूको माम चाहिँ यहाँ पाक्दैछ। हामीले चाहिँ रोटी पोल्ने सामान पनि अघि रेडी गरेर राखिसक्यौँ, अब चाहिँ पोल्न बाँकी छ। सबै पिठोहरू गोलेर राखेको, अनि अब चाहिँ 1-2 घन्टा भिजाउनु पर्ने हुन्छ। अनि चाहिँ त्यसपछि सरासर सरासर पोल्दा हुन्छ। अनि हाम्रो बोजू चाहिँ यहाँ कराउँदै हुनुहुन्छ। सो गाइज अनि अहिले चाहिँ खाना पकाउँदै गरेको, भाँडाकुँडाहरू धोइसकेर सबै पिठोहरू पोलिसक्यौँ, निकाल्ने हो। अनि म चाहिँ यहाँनिर बाख्रा निकाल्नु जाने। अब चाहिँ के भन्नुभएको अरे मम्मी? माममै घिउ लाएर बनाइदिएको।
बोजूलाई कि तिमीहरू सबैलाई?
बोजूलाई मात्रै हो, बोजूको माम फाल्टै पकाएको अनि हाम्रो माम फाल्टै पकाएको नि त।
बोजू भात ल्याइदिउँ।
ए
अनि भाइहरू अलिक चाम्रा खाने बन्छ, बोजू अलिक कमुलो, अनि त्यही भएर फाल्टै पकाउनु पर्छ।
उखाल्दै पर्छ भइगयो। त्यो बिरालोले पर फेटा नै
घरको अन्डा हो साथीहरू।
हिँड्दैन।
अहिले चाहिँ हामी चाहिँ खाना खाइसक्यौँ भर्खरै। अनि खाना खाइसकेपछि चाहिँ दिदी भाँडा धुँदै हुनुहुन्छ। म चाहिँ लुगा धुनुपर्ने छ, अघि बिहानै भिजाएको एक रास धुनुपर्ने छ यहाँनिर।
यत्रो धेरै छ लुगा धुनु, एकारी छ। लुगा पनि कति धेरै हुन्छ हौ, दिनकै 4 जना 5 जनाको लुगा एकैचोटि धुनुपर्छ, दिनकै हुन्छ क्या, दिनकै एक एक गाडी धुनुपर्छ, नधुई हुँदैन। फेरि यहाँ चाहिँ गर्मी धेरै भएर पसिना आइहाल्छ नि त, अनि त्यही भएर पनि एकचोटि लगाएको लुगा चाहिँ अर्कोचोटि लाउन मिल्दैन, गनाउँछ पसिना, त्यसैले धुनुपर्ने हुन्छ। अनि म चाहिँ अब यहाँ लुगा धुनु आँटेको, यत्रो छ एक हारी। अनि अब लुगा धोइसकेपछि चाहिँ अनि एकछिन बसेर अनि रोटीसोटीहरू पोल्नुपर्ने अवस्था हुनेछ। को आयो यता? ए होइन रहेछ हौ, बाटोमा कुदेको गाडी यहीँ सामान यतै आयो जस्तो सुनिन्छ हौ। छे बल्ल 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 लुगा पनि धोइसकियो। लु खास त पुरै यति यति धेरै सुकेर छ गाइज। घाममा टन्टनी घाममा धुनुपर्ने हुन्छ। के अरे यस्तो चर्को घाममा पनि लुगा सुक्दैन है अहिले भरे बेलुका हेर्नु न पुरै चिसै हुन्छ। नाम मान्छेको मासु डढ्ने मात्रै घाम लाग्छ, लुगा सुक्ने लाग्दैन। सक्यो यहाँभित्रको काम? दिदी खोइ? सो साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ अहिले यहाँनिर रोटी पाक्दैछ। यहाँनिर दमादम यति पोलिसक्यौँ हामीले चाहिँ। यहाँनिर रोटी पोल्ने प्रोफेसनल मान्छे चाहिँ यहाँनिर छ, उसलाई चाहिँ मजाले पोल्न आउँछ। यहाँनिर हातले नै हाल्दैछ सुई कि सुई। मलाई चाहिँ आउँदैन, डाँडो हालेको पिठो बाक्लो भएछ, हुँदैन रहेछ। मैले ट्राई गरेको नहुँदो रहेछ। भोलि लागि है यो चाहिँ साथीहरू चट्टसँगले यहाँनिर कस्तो राम्रो भइरहेछ रोटी लाउँदाखेरि क्या।
उता मेरो एउटा भिडियो गर्दैछ रोटी लाउँदा
ल यता देखा त, रोटी यस्तो बोकेर देखा त, अलिकति यता साइड मुनि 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 हो। ल गुड, भेरी गुड। लु एउटा लगा त छ यहाँ। ग्यासमा पोल्यो भने चाहिँ ग्यास सक्छ भनेर हामी चाहिँ यहाँनिर आगोमा पोल्दैछौँ। दाउरा भएको के काम, सदुपयोग गर्नु पर्यो नि। हामीले चाहिँ घाम भएर यहाँ माथि छाता ओढाइरहेछौँ। किचनमा चाहिँ घाम आएर क्या पुरै। यसको भिडियो बनाइदिनु भएको। सो गाइज म चाहिँ यहाँनिर सेलरोटीहरू पोलिसकेर अनि म चाहिँ यहाँनिर काठमाडौँबाट बहिनीको सामान पठाइदिनु भएको थियो, अनि म चाहिँ त्यो सामान पुऱ्याउन बेतानासम्म जाँदैछु। सामान चाहिँ यहाँ रहेको छ। म चाहिँ सफारीमा जान आँटेको, सफारी आइसकेको छ यहाँनिर। सफारी नपाएर त्यही बेलामा हतारको बेलामा म चाहिँ यहाँनिर अहिले बेतानामा आइसकेँ। अनि बहिनी चाहिँ आइपुग्नु भएको रहेन रहेछ, म चाहिँ पर्खिरहेको छु उसलाई, आइपुग्न अलिकति टाइम लाग्छ अरे। अनि सो म चाहिँ यहाँनिर बेतानामा पर्खिरहेको साथीहरू। यहाँ चाहिँ मेरो पछाडि रहेको छ बेतानाको गेट, अनि बेताना पोखरीहरू चाहिँ यता छ। यहाँनिर चाहिँ क्याफे हो सानो। साथीहरू बहिनी चाहिँ उ त्यो बडाबाट आउँदै हुनुहुन्छ है त, बल्ल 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 आइपुग्नु भयो। बल्ल बल्ल आइपुग्नु भयो है त उहाँ चाहिँ यहाँनिर।
अनि कतिखेर आउनुभएको?
20 मिनट जति भयो आएको, आइपुगेर फोन गरेको क्या।
धेरै पर्खिनु भएछ।
धेरै त होइन, अलिअलि। के गर्दै हुनुहुन्छ घरमा कामहरू?
घरमा भर्खर मालासाला उनेर अनि यता नुहाइँदै गरेँ।
ए म नि हतार हतार दिदीसँग रोटी पोल्दै थिएँ क्या, अनि अलिकति सक्नु बाँकी थियो, अनि सकेर अनि आएको।
ए
राति फेरि कति ढिलो हुन्छ, अँध्यारो हुन्छ,
भोलि त झन् अब भ्याइँदैन, आजै सबै सक्नुपर्छ।
अनि त्यही भएर छिट्टै दिन्छु पोलेको क्या।
अनि यता आएपछि कति टाइम लाग्ने हो थाहा छैन, अनि त्यही भएर त्यो मान्छेले त 3 बजीतिर मात्रै आउँछु भन्दै थियो, अनि फेरि मैले फोन गरेर अलिक छिटो ल्याइदिनु भनेर फोन गरेँ क्या।
ल अब फेरि मलाई फर्किन लाग्यो फेरि जङ्गलको बाटो।
अनि फेरि अनि तपाईँ पनि ढिलो हुन्छ तपाईँलाई, अनि त्यही भएर अनि छिटै बोलाएँ, अनि 2, 2:30तिर ल्याइ पुऱ्याउनु भएको थियो क्या। अनि त्यसपछि तपाईँले फोन गर्नुभयो सक्न। अहिले चाहिँ हामीहरू यहाँ चिसो खाँदैछौँ है साथीहरू। बहिनी चाहिँ फर्किहाल्नु हुने अरे छिटो छिटो, खाजा खाएर जानु भनेको हतार छ अरे, भोलिको लागि तयारी गर्नु बिजी एकदम। यसपालि फुल किन नपाएको? फुलेको नि पुरै बाले फुलिरहेछ क्या।
ए हामीले यसपालि ढिलो रोपेछ, ढिलो त होइन सेम टाइममा रोपेको, तर तिहार छिटो हो कि खोइ फुल चाहिँ
तिहार चाहिँ छिटो हो, उयो वैशाखमै क्यालेन्डर हेरेर के अरे रोप्नु पर्ने रहेछ क्या।
रोप्नु पर्ने रहेछ। अब
किनेको हामीले त 1000 रुपियाँ किनेको हो।
नयाँ साल आउनु बित्तिकै क्यालेन्डर हेरेर अनि कहिले कहिले फुल, अनि त्यही अनुसारले फुल रोप्ने अर्को साल चाहिँ।
कहिले रहेछ भनेर हेर्ने अनि राख्ने।
फुल नपाएर बिजोग छ गाइस।
हामीले त 1000 रुपियाँ किनेको यति नै थियो, एक औँला पनि छैन।
तिन के अरे 500को यत्रो मुठा त्यो थियो, दुईटा माला पनि नपुग्ने क्या।
यस्तै हो हाम्रो चाहिँ गफगाफ हुँदैछ साथीहरू यहाँनिर चाहिँ मस्त। बोल्नु त त्यस्तो गाह्रो हुँदैन कि, त्यो अब हुन्छ नि बोल्दा बोल्दै आफै बानी हुन्छ कि, बोल्दै गर्नु बनाउँदै गर्नु बिस्तारै हो।
अब
कमेडी कमेडी बोल्नेहरू अलिक चल्छ है, छिटो आउँछ अगाडि।
कमेडी त मलाई कमेडी त गर्न आउँदैन।
होइन अब हुन्छ नि बोल्दा बोल्दै अब कमेडी शब्दहरू निक्लिन्छ नि, बोलीहरू त्यस्तो हुन्छ।
ए लाज लाग्छ म त,
बनाउनु बनाउनु।
लाज लाग्छ।
काने पोखरी, काने पोखरी होइन, ल ल ऊ त्यो अर्को
यो यस्तोले लान्छ
खोइ लानु पर्ने, रोकिहाल्यो न, लान्छ कि लाँदैन,
त, पछाडि रोकाएको यता रोकाउँछ कि
रोकेन यसले नि। यता टाढोबाट आएको जस्तो छ,
गाडी नै नबोला जस्तो भएर।
गाडी नपाउला जस्तो भयो है गाइस यहाँनिर चाहिँ। यस्तो बेलामा त फेरि अरू बेला जस्तो गाडी पनि छैन। बहिनी चाहिँ जानुभयो साथीहरू, अनि गाडी चढेर म पनि अब बेलबारी जानुपर्ने हुन्छ, सब्जीहरू लगेर जानुपर्ने छ भोलिको लागि साथीहरू। म पनि हिँडेको अब। फाइनली साथीहरू म चाहिँ अहिले भर्खरै घर आइपुगेको, लुगा पनि चेन्ज गरेको छैन। घरमा आइपुग्दा पुरै रात परेको साथीहरू, माथि नै सब्जीहरू के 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 किन्दाखेरि अँध्यारो भइसकेको थियो, अनि अहिले घर आइपुग्दा चाहिँ पुरै अँध्यारो भयो कालै। सो अहिले घरमा चाहिँ हामी दुईजना तिनजना छौँ, बोजू म दिदी मात्रै छौँ। भाइ चाहिँ देउसी खेल्न गइसक्यो, अनि दुईजना चाहिँ आएको छैन, उनीहरू चाहिँ कति बेला आउँछ थाहा छैन। अनि अहिले चाहिँ आनन्दै भएर बसिरहेको छु साथीहरू, किनकि दिउँसो रोटीहरू पोलेर अहिले बेलुका केही गर्नु परेन नि त, अनि त्यसैले आनन्दै भइरहेछ। दिउँसो रोटी नपोलेको भए चाहिँ अहिले बेलुका पोल्नु परेको भए चाहिँ पुरै पसिनै पसिना आगोमा खरिएर फेसहरू रातो रातो बनाएर सेलरोटी पोलिरहेको हुन्थ्यो बेला। यति बेला चाहिँ कति गाह्रो हुन्थ्यो रातिको समयमा चाहिँ। सो त्यसैले गाह्रो हुन्छ, त्यसरी नै गाह्रो हुन्छ भनेर हामीले चाहिँ दिउँसो नै रोटीहरू पोलिसकेको, दन्दा मन्दाहरू गरिसकेको। साथीहरू हामीले चाहिँ यहाँनिर भोलिको लागि माला पनि उनिसक्यौँ। यो दुईटा चाहिँ किनेर ल्याएको, अनि यो फुल पनि किनेर ल्याएको, अनि यहाँ घरमा लिएर उनेको। अनि हामीले चाहिँ अहिले यहाँ राति ओइलिन्छ नि त, त्यही भएर हामीले चाहिँ यहाँ सेतमा राखेको, यसरी झुन्डेर राखेको छौँ साथीहरू। भोलिको लागि रेडी, सबै रेडी भइसक्यो। अनि अब भोलि चाहिँ बिहानै उठेर नुहाइधुवाइ गर्ने अनि खानाहरू पकाउने, त्यस्तै हुन्छ कामहरू चाहिँ। भोलि चाहिँ इन्जोय गर्ने दिन हो, खासै काम हुँदैन, पकाएर खाने बस्ने मात्रै हो। सो साथीहरू आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भनिदिनु होला, अनि मन परेमा सेयर गरेर नभुल्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला साथीहरू। सो आजलाई चाहिँ भिडियो यति नै रहेको छ, फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्ने छु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु। बाई बाई साथीहरू।